राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका जीवनहरूमा हर्ष, उमङ्ग, खुसी, उत्साह के कस्ता प्रकारका रहिरहने गर्दछन् त, र शुभ योग रहेको छ या अशुभ योग रहेको छ त, र तपाईको जुन जन्म लग्न अनुसार, जन्म कुण्डली अनुसार र तपाईको जन्म राशि अनुसार कुन कुन भावहरूमा कुन कुन ग्रहहरूको स्थिति बनिरहेको छ, जसले कुन क्षेत्रहरूमा तपाईलाई सफलता प्रदान गर्ने योगको निर्माण भने विशेष गरेर बनिरहेको छ त। यो केवल सूर्यको गोचर फल नभएर नवै ग्रहहरूको संक्षिप्त रूपमा तिनीहरूलाई कुन भावमा परिवर्तन गरेका छन्, त्यो भावमा गोचरको कस्तो फल हुन्छ, यो सम्पूर्ण विषयहरूलाई केलाएर भने यो प्रस्तुति मैले तपाईहरूलाई पस्किरहेको छु। र तपाईको पनि वृष राशि हो भने तपाईको मोबाइलको स्क्रिनमा यो भिडियो आउँदै गर्दाखेरि भिडियोलाई स्किप नगरेर भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र साथसाथै यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा ओम सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, किनकि जब सूर्यनारायण बलवान हुन्छन् भने तपाईको महिना पनि शुभ बनो, मंगलमय बनो अथवा महिना पनि एकदम राम्रो बन्दछ, शुभ बित्दछ पनि भनेर भनिएको छ। त्यसैले जुन तपाईको पनि यदि वृष राशि हो भने अन्तिम समय हेरेर साथ दिनुहोला। र ग्रहको गोचरीय स्थिति हेर्ने हो भने चार चार ग्रहको चतुर्ग्रही योग पनि विशेष गरेर बनिरहेको छ। अब त्यसको फल तपाईको जीवनमा घटित हुन्छ या हुँदैन, सबैभन्दा ठुलो कुरा त्यो नै रहेको छ। र अब म विशेष ढिला नगरेर वृष राशि प्रस्तुतितिर म अगाडि बढ्दैछु। र वृष राशि यदि तपाईको हो भने तपाईको लग्नदेखि पाँचौं भावमा परिवर्तन गरेका सूर्यनारायणले तपाईलाई अलिकति विद्या क्षेत्रहरूमा तपाईको रुचि बढेर जाने गर्दछ। पहिलो नम्बरमा जुन पत्रकारिता क्षेत्रहरू, वकिल, निजामती क्षेत्रहरूमा लागिरहेका र सरकारी जागिर खाएर बसेका र जुन सरकारले तपाईलाई पाल्नको लागि दिएको तलब खाएर यदि बसेका व्यक्ति तपाई हुनुहुन्छ भने तपाईको लागि एकदम राम्रो समय रहेको छ। पद पूर्ति हुने समय रहेको छ। जुन बढुवाको पद पूर्ति अथवा पद बढुवाको स्थिति तपाईको जीवनहरूमा रहन सक्दछ। र विद्यार्थी वर्गका व्यक्तिले सफलता प्राप्ति नगरेका व्यक्ति हुनुहुन्छ भने तपाईको पनि अब सफलताको घन्टी, अब सफलताको चाबी तपाईले प्राप्ति गरिसक्नुभयो र अब तपाईले त्यो चाबीलाई खोलेर अगाडि बढ्ने समय भने तपाईको। र वृष राशि भएका व्यक्तिहरूलाई एकदम सफल रहेको छ, किनकि विद्या क्षेत्रमा राजनीतिज्ञ ग्रह, विश्लेषणात्मक ग्रह र बुद्धिको दाता ग्रह गएर बस्नु भनेको तपाईको पढाइ लेखाइ क्षेत्रहरू विशेष गरेर लाभ हुनु हो र सन्तान सुखहरू, प्रेम सुखहरू प्राप्ति गर्नु हो र देवता अनि पितृको आशीर्वाद तपाईको जीवनहरूमा प्राप्ति हुनु हो। त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई भने असोजको महिनामा एकदम लाभकारी रहने गर्दछ, शुभ रहने गर्दछ। र तपाईको भन्ने हो भने भाग्य चम्किने योगहरू पनि बन्दछ। साधारण हिसाबले भन्ने हो भने भाग्य चम्किने भन्दाखेरि तपाईलाई अनौठो अचम्म लाग्न सक्दछ र तपाईको भाग्य कहाँ अनि कुन ठाउँमा कसरी चम्किन्छ भनेर कसैले पनि जानेको हुने छैन। र ग्रहको बल, ग्रहको साथ र तपाईको साथसाथमा मिहिनेत सबै कुराहरू पुगेको छ भने एकैछिनमा तपाई कहाँको मान्छे, भुइँ मान्छे छिटै नै करोडपति हुनमा समय लाग्दैन। त्यस्तै योग पनि यहाँ वृष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर यहाँ बनिरहेको छ, किनकि द्वितीय धन भाव वाणी भावमा गएर बृहस्पति ग्रह गएर बसेका छन्। बृहस्पति ग्रह गएर धन भाव अनि वाणी भावमा गएर बस्नु भनेको तपाईको धन स्थान, सञ्चय स्थान, तपाईको बुद्धि स्थान, सबै तपाईको शुद्धता हुनु, पवित्रता हुनु। जब व्यक्तिको बोली पवित्रता रहेको छ, व्यक्तिको गर्ने कार्यशैली पवित्रता रहेको छ भने ऊ जीवनहरूमा कसरी अशुभ रहला त? ऊ सधैँ अवश्यमेव शुभै रहने गर्दछ अथवा ऊ जीवनमा सदैव कठिनभन्दा कठिन परिस्थितिहरूलाई पनि सामना गरेर अथवा जुझेर अगाडि बढ्नको लागि ऊ सदैव तदरुक्त रूपमा अगाडि बढिरहने गर्दछ मित्र अनि महानुभावहरू। र एकदम शुभ योग बनिरहेको छ। धनभावमा बृहस्पति रहनु भनेको व्यक्तिलाई एउटा आज्ञाकारी बनाउने गर्दछ। विनयी, नम्रता, कम बोल्ने, मिठो बोल्ने व्यक्तिहरूको अर्थपूर्ण हिसाबको शब्दहरू चयन गरेर बोल्ने पनि व्यक्ति रहिरहने गर्दछ। व्यक्तिलाई त अब वृष राशिले भन्ने हो भने त बोलेरै खाने राशि हो वृष राशि, किनकि जसका शुक्र हो, कसैलाई मुस्कान दिएर हुन सक्छ कि, कसैलाई आँखाकोले यसो चिम्काएर हुन सक्छ कि, र कसैलाई एउटा आफ्नो रूपलाई झपक्क धपक्क बलेको रूपलाई देखाएर हुन सक्छ। यी यस्तै गरेर यिनीहरूले जीवनहरूमा आफू खुसी र अरूलाई दमन गर्ने खालको राशि पनि रहने गर्दछ। र बृहस्पतिले पनि यस्तै शुभ योगको निर्माण भने वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ फल प्रदान गरिरहेको छ। र तेस्रो भावमा चन्द्रमा, पराक्रम भावमा मनकारी ग्रह, धनकारक ग्रह, बुद्धिकारक ग्रह अनि शीतलता प्रदायक ग्रह तेस्रो भावमा गएर बसेको छ। जलकारक ग्रह, जल क्षेत्रमा लागिरहनुभएका सिँचाइ मन्त्रीहरू जो हुनुहुन्छ, जुन जलस्रोत मन्त्री जो हुनुहुन्छ र त्यस्तै गरेर जसले दुध डेरीहरू खोल्नु भएको छ र जसले मिष्ठान्न पसलहरू खोल्नु भएको छ, जहाँबाट रसदार वस्तुहरू निक्लिने गर्दछ, जहाँबाट जल चिजहरू निक्लिने गर्दछ, यी क्षेत्रहरूमा लागिरहेका, यस्तो क्षेत्रहरूमा काम गरिरहेका व्यक्तिहरूलाई भने मनज्ञ रूपमा लाभ प्राप्ति हुने समय विशेष गरेर बनिरहेको छ। र पढाइ लेखाइ गरिरहेका व्यक्तिहरूलाई पनि शुभ फल त एक हिसाबले मिलिरहेको छ। जुन तपाईको पेटसँग सम्बन्धित भएका रोगहरू विशेष गरेर नासिँदै जाने योगहरू पनि बनिरहेको छ, शुभ योग निर्माण बनिरहेको छ जुन वृष राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा। र अब त्यस्तै गरेर चौथो भावमा सुखकारक शुक्र, विद्याकारक शुक्र र जुन गाडी वाहन अनि यात्राको कारक शुक्र ग्रह तपाईको सुख भावमा गएर बसेको छ। अनन्य प्रकारका जीवनहरूमा सुख प्राप्ति गर्ने योग बनिरहेको छ। तपाईले घडेरी जोड्ने भन्दै हुनुहुन्थ्यो, तपाईको घडेरी जोड्ने सपना पुरा हुँदैछ। तपाईले जुन यसको लागि गाडीको प्रतीक्षामा हुनुहुन्थ्यो, तपाईको गाडी किन्ने सपना पनि पुरा हुँदैछ। र तपाईले विदेश जाने भन्दै हुनुहुन्थ्यो, विदेश जाने सपनाहरू पनि पुरा हुँदैछ। विवाह गर्ने भन्नुहुन्थ्यो, विवाह गर्ने योजना पनि तपाईको सफल हुँदै गएको छ अथवा सफल हुने योगहरू बनिरहेको छ। असोजको महिनामा एकदम वृष राशि भएका व्यक्तिलाई लक्की समय रहेको छ मित्र अनि महानुभावहरू, किनकि चौथो भावमा सुखकारक शुक्र ग्रह जानु भनेको अत्यन्त लाभ हो, तपाईको जीवनहरूमा अत्यन्त खुसी। असोजको 23 गतेभित्र नै तपाईको जुन मनले खुसीको अनुभव गरिरहनु भएको हुने गर्दछ, परिवारमा एउटा खुसीलाई बाँडिरहनु भएको हुने गर्दछ र एउटा वर्षौं वर्षको लगानी र तपाईको एउटा परिश्रमको एउटा प्रतिफल प्राप्ति गर्ने समय भने तपाईको लागि शुभ बन्दैछ वृष राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा। र अब त्यस्तै गरेर पाँचौं भावमा गएर सूर्य ग्रहले विद्या क्षेत्र, पढाइ लेखाइ क्षेत्र, राजनीति क्षेत्र, आत्मबल क्षेत्रहरूमा विशेष गरेर सबल तुल्याउने गर्दछ भने शुक्र पनि केही समय भने जुन पाँचौं भावमा नै रहने गर्दछन् र तपाईको प्रेममा भरपूर मात्रामा सहयोगहरू प्रदान गर्ने योग बनिरहेको छ। र बुध ग्रह जसलाई आर्थिक कारोबारको ग्रह भनेर भन्ने गरिन्छ, जसलाई जीवनहरूमा एउटा सुख अनि शान्ति अनि समृद्धि कारक ग्रह भनेर पनि बुध ग्रहलाई भन्ने गरिन्छ, यस्तो ग्रह तपाईको पाँचौं भावमा आएर बसेको छ। पाँचौं भावमा आएर बस्नु भनेको तपाईले गणितज्ञ बनाउनु हो, तपाईले हरेक क्षेत्रमा विशेषज्ञको रूप प्रदान गर्नु हो र खोज अनुसन्धानात्मक क्षेत्रहरूमा अगाडि लागिरहनु हो। र तपाईले अध्ययन गरिरहेका क्षेत्रहरू चाहे इन्जिनियरिङ क्षेत्रहरू होस्, IT electronic क्षेत्रहरू होस्, चाहे टेक्निकल क्षेत्रहरू होस्, चाहे विज्ञान शास्त्र होस्, चाहे ज्योतिष शास्त्र होस्, यिन शास्त्रहरूमा अध्ययन गरिरहेका व्यक्तिहरूले अझै पनि गहन रूपमा भएर एकाग्र भएर अझै पनि यिनीहरूमा पढ्ने लेख्ने मनहरू व्यक्तिहरूको विशेष गरेर रहिरहने गर्दछ अथवा बुधले तपाईँको भरपूर मात्रामा बुद्धि पनि प्रदान गरिरहने गर्दछ। किनकि सबै प्रायःजसो व्यक्तिहरू बिग्रिने के हो त, जब बुध कमजोर हुन्छ, बुध खराब हुने गर्दछ, जसको कारणले गर्दा व्यक्तिहरूको जीवन नै एउटा नरकीय यात्रा अथवा नरक समान उनीहरूले अपमानहरू झेल्नुपर्ने हुने गर्दछ। र तपाईको खुलम खुलाको हिसाबले जुन पाँचौं भावमा गएर जुन बुध ग्रह गएर बसेको छ, यसले तपाईको बाणीलाई एकदम निखारतापनहरू ल्याउने गर्दछ, व्यक्ति कम बोल्दछ र व्यापार व्यवसाय गरेका क्षेत्रहरूमा उसले लाभ आम्दानीका क्षेत्रहरू विशेष गरेर बढेर जाने गर्दछन्। र त्यस्तै गरेर छैटौं भावमा मंगल ग्रह गएर बसेको छ। यहाँ तपाईको लागि के नराम्रो योगहरू बनिरहेको छ है। र बुध ग्रह अनि मंगल ग्रह गएर बस्नु भनेको स्त्री जातिको कारणले स्त्रीबाट भने तपाईलाई पीडा हुन्छ भनेर भनिएको छ। र बुध ग्रह भनेको जुन ग्रहको साथमा गयो त्यसै ग्रहसँग बस्ने, किनकि मंगल भनेको एउटा विच्छेदात्मक ग्रह हो, रातो तातो ग्रह भनेर पनि मंगल ग्रहलाई भनेर भनिन्छ। जब रातो तातो ग्रह तपाईको हरेक क्षेत्रहरूमा जान्छ भने, धनमा जान्छ भने धनको मुख एउटै रातो हुन्छ भनेर भनिएको छ। र यदि भयो भने के हुन्छ, व्यक्तिसँग झैझगडा हुन सक्छ र तपाईको पैसाहरू फस्न सक्छ, उसले नदिन सक्छ, द्वन्द्व हुन सक्छ, एक आपसमा भएको सम्बन्धहरू पनि बिग्रिन सक्दछ। हो त्यस्तै गरेर वृष राशि भएका व्यक्तिहरूका लागि पनि छैटौं भावमा गएर बसेको छ र तपाईका मित्रजनहरूसँग केही द्वन्द्वात्मक स्थिति भने मंगल ग्रह यदि कमजोर भएको खण्डमा भने तपाईको जीवनहरूमा अवश्य नै यसको प्रभाव रहिरहनेछ। र सातौं, आठौं अनि नवम भावमा, आठौं भावमा बृहस्पति ग्रहको राशि परेको कारणले गर्दा धनु राशि परेको छ र आठौं भावमा भनेको जुन तपाईको ध्यान, मन्त्र, शक्तिको परीक्षण गर्ने अनि परिचालन गर्ने र त्यो मन्त्रबाट भने एउटा पावर लगेर आफ्नो शरीरलाई एउटा ऊर्जावान बनाउने भाव पनि हो। र त्यसैले व्यक्तिहरूलाई बृहस्पति रहेको छ, त्यसले ऊर्जावान अवश्यमै बनाउनेछ। र जुन दशम भावमा यो शुभ ग्रह र एकादश भावमा जुन राहु ग्रह गएर जुन दशम भावमा राहु ग्रह गएर बस्यो, एकादश भावमा भने शनि ग्रह गएर बसेको छ। दशौं भावको राहुले तपाईको जुन क्षेत्रमा लागिरहेको क्षेत्रहरूमा अलिकति कठिन स्थिति रहन्छ भनेर पनि भनिएको छ। र तपाईको अग्रिम अगाडिका व्यक्तिहरूले र आफूभन्दा पदभन्दा सानो व्यक्तिले पनि तपाईको व्यक्तिहरूको हेपाई चेपाई खानुपर्छ पनि भनेर भनिएको छ, दबाउन खोज्नेछन्। किनकि तपाईँ त एउटा ऊर्जाशील व्यक्ति हुनुहुन्छ, एउटा जुन हो तपाईको एउटा कार्य, त्यो कार्यलाई भने पूर्ण रूपमा निभाउने प्रयास गर्नुहुन्छ, तर तपाईलाई त्यो व्यक्तिहरूको एउटा असह्यपनहरू भएर तपाईलाई गिराउनको लागि, तपाईलाई कमजोर बनाउनको लागि भने अनेक ठाउँहरूबाट प्रयत्न भने अवश्य गरिरहनेछन्। र एकादश भावमा शनि ग्रह गएर बसेको छ र तपाईको जन्मकुण्डलीमा शनि बलवान भएको छ भने तपाईलाई धनको ओहिरो लाग्ने समय पनि रहन सक्दछ है मित्र अनि महानुभावहरू। शनि ग्रह जहाँ जान्छ त्यही धन दिएर जान्छ भनेर भनिएको छ। आय क्षेत्रमा जुन शनि ग्रह गएर बसेको छ, यसले भने आफ्नो घरभन्दा बाहिर विभिन्न सञ्जालहरूको माध्यमबाट तपाईलाई धेरै मात्रामा पनि धन पैसाहरू प्राप्ति हुने आउने योगहरू पनि विशेष गरेर बनिरहेको छ। त्यसैले तपाईको पनि वृष राशि हो भने सम्झिनुहोस्, तपाईको भने भाग्य खुल्ने समय रहेको छ, भाग्य चम्किने समय रहेको छ। हरेक क्षेत्रहरूमा तपाईको लाभ भाग्यदेखि लिएर भविष्य, भविष्यदेखि लिएर धन, धनदेखि लिएर विदेश र विदेशदेखि लिएर तपाईको सुख, सुखदेखि लिएर तपाईको जुन सन्तान सुखहरू प्राप्ति गर्ने शुभ योग बनिरहेको।